ल, आज हामी च्याप्टर 16 को 문화와 정보 भन्नेमा पुगेका छौँ। अब 문화와 정보 भनेको संस्कृति र जानकारी हो। यो भनेको कोरियाको संस्कृति, 문화 र जानकारी, संस्कृति र जानकारी चाहिँ के को, कहाँको त? कोरियाको बारेमा हामीले हरेक च्याप्टरको 문화와 정보मा चाहिँ कोरियाको संस्कृति र जानकारीको बारेमा अध्ययन गर्ने गर्छौँ। त्यहाँको एक्ज्याक्ट कुराहरू, फ्याक्ट कुराहरू, रियल कुराहरू जे छ त्यो चिजहरू सिक्नै पर्ने, हामीले त्यहाँनिर बस्दाखेरि जीवनयापन गर्दा सजिलो हुने गरी त्यहाँको संस्कृति, चालचलन हरेक चिज हामीले सिक्छौँ। अब अस्ति यातायात अनि त्यसपछि यो धेरै कुरा अस्ति हानबोकको बारेमा सिक्यौँ। अब अहिले हामीले यो च्याप्टर 16मा चाहिँ कोरियाको निवास आवासको बारेमा, आवासहरूकोमा बारेमा पढ्नेछौँ। मान्छेहरू आवास कसरी बस्छ त, घरहरू मान्छेहरू बस्ने कस्तो हुन्छ, आवासहरू कसरी उनीहरू बस्छन्, यस्तो कुराहरू हामीले यो च्याप्टरमा हेर्न जान्छौँ। ल हेर्नुहोस् है, अब 한국의 주거 형태 भनेको कोरियाको 주거 भनेको के? थाहा छैन होला है। 한국의 भनेको कोरियाको 주거 भनेको चाहिँ नै आवास। आवास भनेको के हो फेरि थाहा छ? आवास भनेको के हो भन्नु त?
घर, निवास।
हो, आवास भनेको घर या त आवास भनेको बस्ने ठाउँ भन्दा हुन्छ। आवास भनेको बस्ने ठाउँ हो। ल, कोरियाको आवासको के त? आवासको 형태। अब 형태 भनेको प्रकार, यसको स्वरूप भन्न सकिन्छ। 형태 भनेको प्रकार, स्वरूप जे भने पनि हुन्छ। ल, कोरियाको आवासको प्रकार चाहिँ कस्तो कस्तो छ त हामीले यो च्याप्टरमा चाहिँ हेर्दैछौँ। ल हेर्नुहोस् है, सर वर्ड मिनिङ पनि लेख्दै जाऊँ। 한국에서 कोरियामा चाहिँ 한국에서는 어느 도시를 가더라도 아파트를 쉽게 볼 수 있습니다. यो के त दरादो, कुनै पनि भबमा चाहिँ दरादो आयो भने जुनै ठाउँमा गए पनि, ए पनि भन्ने जस्तै अर्थ लाग्छ यसमा। यता पनि हामीले हिजो पढेको थियौँ। यसको अर्थ के हुन्छ? गए पनि, गए पनि। यसरी हेर्नुहोस् है, अब कोरियामा चाहिँ अनु भनेको जुनसुकै, खासमा अनुको अर्थ चाहिँ कुन भन्ने अर्थ हुन्छ, तर यहाँ हामीले यसरी मिलाएर बोल्नुपर्ने हुन्छ कि कोरियामा चाहिँ कुनै पनि सहर गए पनि अपार्टमेन्टलाई सजिलैसँग देख्न सकिन्छ। अपार्टमेन्टको कुरा आइहाल्यो नि, हेर्नु त यहाँनिर हामीले आवासको कुरा गरेको थियौँ नि त, अपार्टमेन्टको कुरा आयो। जहाँसुकै पनि अपार्टमेन्ट चाहिँ कोरियामा देख्न सकिन्छ। अपार्टमेन्ट नै अपार्टमेन्ट हुन्छ धेरै धेरै कोरियातिर। अब हामी नेपालमा चाहिँ कमै देखिन्छ, एकदमै अग्लो अग्लो अपार्टमेन्टहरू। विश्वको दोस्रो या होइन, विश्वको मेबी चौथो पाँचौँ तला अग्लो बिल्डिङहरू पनि छ कोरियामै। अनि त्यसपछि किताब, पुरानो किताबमा थियो नि 63 तले बिल्डिङ, यो यस्तो यो चिजहरू छ, धेरै चिजहरू छ। ल के भने त जहाँ पनि अपार्टमेन्ट सजिलै देख्न सकिन्छ अरे। अब 대규모 아파트 단지가 많고 고층 아파트도 빠르게 늘고 있습니다. Word meaning पनि टिपौँ है त। अब हेर्नुहोस् है, 대규모, 대규모 भनेको ठुलो आकार, ठुलो आकारको, ठुलो आकारको है। 아파트 단지가 많고, 단지가 많고 भनेको, 단지 भनेको कम्प्लेक्स, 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 यो इङ्ग्लिसमा लेख्नु भयो भने हुन्छ, कम्प्लेक्स, कम्प्लेक्स बिल्डिङहरू के। 잠깐만। कम। ल, कम्प्लेक्स बिल्डिङहरू भनौँ न। 단지가 많고 고층 아파트, 고층 아파트 भनेको अग्लो तला भएको अपार्टमेन्ट। 고층 अपार्टमेन्ट हेर्नुहोस् ल। 고층 아파트 भनेको अग्लो तलाको, अग्लो तलाको, अग्लो तलाको अपार्टमेन्ट, अग्लो तलाको अपार्टमेन्ट। अब नुल्दा भनेको के हो थाहा छ? नुल्दा, नुल्गो इसुम्निदा भनेको यो नुल्दा कस्तो, यहाँ तल लेखौँ न त। नुल्दा भनेको के त? वृद्धि हुनु, वृद्धि हुनु, बढ्नु, वृद्धि हुनु भनेको बढ्नु। ल हेर्नुहोस् है, अब फेरि ल कोरियामा चाहिँ जहाँ के त, कोरियामा चाहिँ जताततै जहाँ गए पनि अपार्टमेन्टलाई सजिलै देख्न सकिन्छ, किनभने अपार्टमेन्टहरू धेरै हुन्छ। ठुलो आकारको अपार्टमेन्ट कम्प्लेक्सहरू धेरै छन् है, धेरै छन्। र अनि यो अग्लो अग्लो तलाको अपार्टमेन्ट पनि पारुगे नुल्गो इसुम्निदा। पारुगे भनेको तीव्र गतिमा, पारुदा भनेको के हो थाहा छ? मिनिङ कतिको के अरे आउँछ अमर? पारुदा भनेको थाहा छ के हो? अनम्युट गरेर बोल्नुहोस्, म्युट गर्नु भएको छ भने। पारुदा भनेको छिटो हुनु र पारुगे भनेको तीव्र गतिमा भन्दा हुन्छ। तीव्र गतिमा, तीव्र गतिमा या त छिटो, पारुदा भनेको। ल हेर्नुहोस् है, अब के भन्यो त? ठुलो आकारको अपार्टमेन्ट कम्प्लेक्सहरू धेरै छन् र होइन, अग्लो अपार्टमेन्टहरू, अग्लो तलाको अपार्टमेन्टहरू पनि तीव्र गतिमा वृद्धि भइरहेको छ। नुल्दा भनेको वृद्धि हुनु, नुल्गो इसुम्निदा वृद्धि भइरहेको छ। अब 국토교통부의 2022년 주거 실태 조사에 따르면 아파트 거주 비율이 51.9%로 전체 가구의 절반이 넘습니다. ओहो, तपाईँहरूलाई कति गाह्रो भयो होला त यो एकदम अप्ठ्यारो चाहिँ नै प्याराग्राफ लाग्यो पक्कै पनि। अब यसलाई हामीले टक्क टुक्राएर एउटा एउटा मिनिङ गरेर पढेपछि बुझिन्छ। हेर्नुहोस् है, अब यो मिनिङ लेखौँ त। अमर मिनिङ लेख्दै हुनुहुन्छ? अमर हुनुहुन्छ हुन त। अनम्युट गरेर, हजुर, अनम्युट गरेर बोल्नु भयो नि हुन्छ है।
हजुर मिस।
बोल्नु भयो भने सजिलो हुन्छ तपाईँलाई। कि बोल्न केही हल्लाचल्ला आउने यताउता नबोल्न नमिल्ने छ भने ठिकै छ, होइन भने बोल्नुहोस्। वर्ड मिनिङ कतिको आउँछ त्योहरू मैले बुझ्न चाहन्छु तपाईँको, किनभने तपाईँको लेभल थाहा पाउनु पर्छ मैले, त्यही भएर है।
हजुर।
ओके।
हुन्छ म्याम।
हस्, अनम्युट गरेर यत्तिकै बस्नु न, हल्ला त्यस्तो छैन भने, अप्ठ्यारो हुँदैन भने। अब वर्ड मिनिङ लेख्दै हुनुहुन्छ तपाईँले पनि?
हजुर।
ओके, ल अब हेर्नुहोस् है, 국토교통부 भनेको यहाँ माथि मिनिङ लेखौँ ल, के भने 국토교통부 भूमि कमा पूर्वाधार, भूमि कमा पूर्वाधार तथा यातायात मन्त्रालय लेख्नुहोस् त, तथा यातायात मन्त्रालय, यातायात मन्त्रालय। ल, 국토교통부 भनेको चाहिँ के त? भूमि पूर्वाधार, भूमि कमा पूर्वाधार तथा यातायात मन्त्रालयको 2022को अब छुग सिल्थे छोसा, 2022को चाहिँ छुग सिल्थे छोसा भनेको चाहिँ यतापट्टि हामीले वर्ड मिनिङ लेखौँ। अघिको मेटाएँ है त मैले। अब हेर्नुहोस् त, यो छुग सिल्थे छोसा भनेको के भन्दाखेरि चाहिँ यहाँ लेखौँ, छुग भनेको के त? यहाँ हेर्नु, यही छुग हो। यो भनेको आवास है, आवास। सिल्थे, सिल्थे भनेको तथ्य, आवास तथ्य, आवास तथ्य। अनि त्यसपछि छोसा भनेको अनुसन्धान अर्थात् खोज। छोसाको अर्थ के हो याद छ नि? अनुसन्धान या खोज जे भने पनि हुन्छ। आवास तथ्य खोज भन्ने चाहिँ खोज या अनुसन्धान जे भने नि हुन्छ। आवास तथ्य खोज 2022 भन्नेको चाहिँ अनुसार, तारुमेन भनेको अनुसार भन्दा नि हुन्छ। र यो भिएसटीमा मेन आयो भने यो भने, भिएसटीमा उमेन र मेन आयो भने यो भने, खायो भने, गयो भने, सुत्यो भने, उठ्यो भने, काम गर्यो भने भन्ने हुन्छ। भिएसटीमा मेन र उमेन लाग्यो भने। यो तारुदा भनेको एक्ज्याक्टली के त भन्दाखेरि अनुसरण गर्नु, पछ्याउनु भन्ने यसको खासमा मिनिङ हुन्छ। र यसको अरू अरू पनि मिनिङ छ, अब पछि हेरौँला। जस्तो ल एउटा भनिहालौँ, एक्ज्याक्टली यसको मिनिङ चाहिँ के हो भन्दाखेरि अनुसरण, यो अनुसरण गर्नु,
अनुसरण
गर्नु, अनुसरण गर्नु अनि पछ्याउनु या त पछ्याउनु। यो लेखेको बुझ्नुहुन्छ बोर्डमा? ए, यो लेटर्सहरू चिन्नुहुन्छ?
हजुर म्याम।
यो अक्षरहरू बुझ्नुहुन्छ नेपाली?
बुझिन्छ म्याम।
ओके, ल तारुदा भनेको एक्ज्याक्टली अनुसरण गर्नु, पछ्याउनु हुन्छ भने तारुदाको अर्थ कहिलेकाहीँ अरू चिजहरूसँग आउँछ, जस्तो खन्याउनु भन्ने पनि अर्थ लाग्छ क्या कहिलेकाहीँ। हेर्नुहोस् है त यहाँनिर।
हजुर।
सुरु जस्तो मानिलिउँ सुल भनेको रक्सी, सुरु।
हजुर।
अनि सुरु खब ए खब ए खब भनेको के?
कप।
हो, माजायो। तारुदा, ल के भयो त? सुरु खबे तारुदा भनेको के भयो फेरि?
रक्सी चाहिँ तारुदा भनेपछि
कपमा कहिलेकाहीँ यसको अर्थ के? खन्याउनु।
तारुदा, तारुदा भने खन्याउनु।
हो, तारुदाको अर्थ के के छ हेर्नुहोस् है, अनुसरण गर्नु, पछ्याउनु।
रक्सी चाहिँ खन्याउनु।
हजुर।
रक्सी चाहिँ कफमा खन्याउनु भन्ने हो।
खन्याउनु हो। तारुदाको अर्थ यसरी खन्याउनु भन्ने पनि हुन्छ होइन, तर यहाँ चाहिँ अनुसरण गर्नु, पछ्याउनु, र यसलाई हामीले के भन्न सकिन्छ? अनुसार भन्न पनि सकिन्छ। अर्थात् यसको के गर्यो भने त यो छोसालाई चाहिँ 2022को के त आवास तथ्य खोज भन्ने खोजलाई पछ्यायो भने, अनुसार उसलाई मान्यो भने है, आफातु खजु फ्युरुली 51.9%로 전체 가구의 절반 넘습니다 भनेको यहाँ हेर्नुहोस् है त, म मजाले यो जम भन्छ, पोइन्ट भन्नुलाई यो 51.9 भनेर चाहिँ यो पोइन्टलाई जम भनेर भन्ने कोरियामा, कोरियन भाषामा यस्तो थोप्लालाई चाहिँ जम भनेर भन्ने है। यहाँ हेर्नुहोस् अब भूमि पूर्वाधार तथा यातायात मन्त्रालयको 2022 के त आवास तथ्य खोजको अनुसार अपार्टमेन्टमा बसोबास गर्ने दर अर्थात् अपार्टमेन्टको आवास दर चाहिँ 51.9%ले सम्पूर्ण परिवारको आधाभन्दा बढी छ भनेको चाहिँ छन्चे भनेको के त? यो छन्चे भनेको टोटल, टोटललाई के भनिन्छ नेपालीमा?
पुरा।
टोटल भनेको सम्पूर्ण, पुरा, पूर्ण। टोटल भनेको पुरा, सबै, सबै, सबै टोटल है, टोटल परिवारको चाहिँ टोटल परिवारको चाहिँ आधाभन्दा बढी चाहिँ के त?
सबै। सबै, हजुर।
छलबान भनेको आधा, खागुई छलबान भनेको आधा। वर्ड मिनिङ कति धेरै आउँछ हेर्नुहोस् है। अब यसलाई हामीले यतापट्टिकोलाई मैले मेटिदिएँ, सायद लेख्नुभयो होला या त फेरि भोलि भिडियो हेर्दा पनि हुन्छ। अब हेर्नुहोस् है यहाँनिर छलबान भनेको चाहिँ आधा, आधा भनेको चाहिँ यो लाइनले भन्न खोजेको चाहिँ 2022को चाहिँ खोज तथ्य के त आवास तथ्य खोज भन्ने चाहिँ एउटा अनुसन्धानले के पत्ता लगायो भन्दाखेरि 51% भन्दा माथि भनेको 51.9% चाहिँ सम्पूर्ण मान्छेहरूको, सम्पूर्ण परिवारको 51.9 भनेको त आधाभन्दा धेरै हो नि त। छलवान भनेको आधा, नम्ता भनेको बढी हुनु, यो नम्ता भनेको बढी बढी छ भनेको हो। भनेको 51.9 भनेको चाहिँ आधाभन्दा बढी मान्छे चाहिँ अपार्टमेन्टमा बस्छ भनेको के को अनुसार, यो 2022को चाहिँ यो चाहिँ अनुसन्धान अनुसार आधाभन्दा बढी मान्छे चाहिँ अपार्टमेन्टमा बस्छ भनेको है। ल, 아파트는 생활 편리하고 보안 시스템이 잘 갖추어져 있어 많은 사람들이 좋아합니다. अब हेर्नुहोस् है, यहाँ मिनिङ के छ? 생활 भनेको के हो?
생활 भनेको जीवनयापन गर्नु।
맞아요. 맞아요. अनि त्यसपछि 편리하다 भनेको के?
편리하다, 편리하다 के?
편리 सहज, सजिलो। हामीले हिजो हिजो मिनिङ लेख्दैछौँ है, लेखेको छौँ है हिजो आउँदै यसको, अर्थात् यो पढेको मिनिङ हो हामीहरूले चाहिँ। अब हेर्नुहोस् त यहाँनिर 편리하다 भनेको सहज हुनु।
ओ, सहज।
편리하다 भनेको सहज हुनु, मिनिङ टिप्नु। अनि त्यसपछि यो 보안 भनेको सुरक्षा, 보안, 보안 सुरक्षा। त्यसपछि 보안 सुरक्षा सिस्टम अब यता 갖추어지다, यहाँ भएको यो 갖추어지다 भनेको के हो त भन्दाखेरि तयार। यहाँ लेख्नुहोस् त खात, म सँगसँगै भ्याउनुहुन्छ है लेख्नलाई, यतिको गर्दा ढिलो लेख्छु मैले, लेखिदिन्छु। 갖추어지다, 갖추어지다 भनेको के त? तयार हुनु, तयार हुनु, तयार हुनु। त्यसपछि नयाँ मिनिङ के छ? 많은 사람들이 좋아합니다. ल, अब हेर्नुहोस् त यहाँनिर। ल हेरौँ है अब यहाँबाट। अपार्टमेन्ट जीवनयापन सजिलो र सुरक्षाको सिस्टम राम्रो तयार भएको भएर धेरै मान्छेहरू मन पराउँछन् भनेको। अपार्टमेन्टमा चाहिँ 50 के त आधाभन्दा धेरै कोरियाको जनसङ्ख्याको, मतलब कोरियाको जनसङ्ख्या चाहिँ नभनौँ है, सबै परिवारको आधाभन्दा बढी मान्छे चाहिँ अपार्टमेन्टमा बस्ने रहेछ। अब किन भन्दाखेरि अपार्टमेन्ट चाहिँ जीवनयापन सजिलो र सुरक्षाको सिस्टम राम्रो तयार भएको भएर चाहिँ मान्छेहरूले अपार्टमेन्ट मन पराउँछ। त्यसैले मान्छेहरू चाहिँ धेरै मान्छेहरू अपार्टमेन्टमा बस्छन् भनेको। 마트, अब हेर्नु, 마트 운동시설 같은 편의 시설과 각급 학교가 가까운 곳에 있는 것도 아파트를 선호하는 이유 중 하나입니다. 이유 भनेको के? 이유 भनेको कसलाई आउँछ?
कारण।
이유 भनेको के हो? कारण होइन? वर्ड मिनिङ लेख्नुहोस् त यहाँ। 시스템 아파트 원만한 좋아 마트 운동 시설, 운동 시설 भनेको खेल सुविधा, 운동 시설। ल मिनिङ लेख्नु त, 운동 시설 खेल सुविधा।
운동 भनेको त व्यायाम गर्नु पनि हुन्छ होइन म्याम?
हो, 운동하다 भनेको एक्सर्साइज गर्नु पनि हुन्छ, व्यायाम पनि हुन्छ।
हजुर।
तर यहाँ चाहिँ हामीले के त यो व्यायाम सुविधा भन्दाखेरि, एक्सर्साइज सुविधा भन्दाखेरि यो के चाहिँ लाइन चाहिँ अलिकति नमिल्ने भएर बुझ्नलाई अप्ठ्यारो र भाषा नमिले जस्तो हुन्छ नेपाली भाषामा। त्यही भएर हामीले यसरी उन्दोङहरूमा खेलहरू पनि उन्दोङमै पर्ने भएकोले गर्दा एक्सर्साइज पनि यही हो, कसरत पनि यही हो, तर हामीले खेल सुविधा भनेर यसरी ठाउँ अनुसार बुझ्नुपर्छ।
운동시설।
Okay, 같은 편의 시설, 편의 시설 भनेको सुविधाको, सहज सुविधा। हिजै हामीले अस्ति लेखाएको छौँ मिनिङ। 편의 시설 भनेको सहज सुविधा, 각국 भनेको प्रत्येक तह, प्रत्येक तह, 각국 प्रत्येक तह। त्यसपछि 가까운 곳에 있는 아파트 र 선호하다 भनेको के हो? 선호하다 रुचि गर्ने।
선호।
अर्थात् होइन, रुचाउने, अर्थात् 선호하다 भन्नाले रुचाउने, रुचाउने अथवा छनौट, छनौट गर्ने। हेर्नुहोस् है, 선호하다 भनेको रुचाउनु अथवा छनौट गर्नु हो। ल, यति मिनिङ लेखिसकेपछि अब हामी के गरौँ, टक्क नेपालीमा उल्था लगाउँ है। हेर्नुहोस् है, अब माड, खेल मैदान जस्ता सहज सुविधा र प्रत्येक तहका 학교 भनेको स्कुल, प्रत्येक तहका स्कुल नजिकै भएको ठाउँ हुने कुरा अपार्टमेन्टलाई रुचाउने कारण मध्ये एउटा हो। 하나입니다 एउटा, 중 भनेको मध्ये, यहाँनिर 중 लेखेको छ, 중 भनेको मध्ये, कारण मध्ये एउटा हो भन्नु खोज्या। यहाँ हेर्नुहोस् त, अब भन्नुको मतलब नि यो 운동 시설 भनेको खेल मैदान होइन, खेल मैदान र यो स्कुलहरू नजिकै भएको कारणले गर्दाखेरि चाहिँ अपार्टमेन्टलाई रुचाउने, मान्छेहरूले अपार्टमेन्टलाई रुचाउने चाहिँ एउटा कारण हो। धेरैवटा कारणहरूमध्ये चाहिँ एउटा कारण चाहिँ के रहेछ त, अपार्टमेन्टलाई रुचाउने चाहिँ अपार्टमेन्ट नजिकै के छ अरे, खेल मैदान छ। त्यसपछि 편의 시설 भनेको सहज सुविधा सबै, हस्पिटल, स्कुल सबै हुन्छ नि त, र प्रत्येक तहको के त स्कुल हुन्छ हो। यो कारणहरूले गर्दा अपार्टमेन्टलाई रुचाउने र छनौट गर्ने मुख्य कारण हो। ल, यति हामीले हेऱ्यौँ। अब नेक्स्ट प्याराग्राफमा जाउँ। अब यहाँ तल हेर्नुहोस् त। Thank you for like on TikTok. यहाँ हेर्नुहोस् त, अब 이에 비해 भनेको के? 이에 भनेको यसको, 비해 भनेको तुलनामा, तुलना, 비교하다 भनेको तुलना हो है। यो बुझ्नु ल तपाईँहरूले, यो 비교하다 कहिलेकाहीँ भन्यो भने के गर्नु अरे? तुलना गर्नु। 비해 भनेको तुलना हो। यसको तुलनामा अब 단독 주택 भनेको के त? हेर्नुहोस् है, 단독 주택 भनेको निजी आवास, 주택 भनेको आवास भइहाल्यो, 단독 भनेको निजी, निजी आवास। अनि 거주하는, 거주하다 भनेको के? बसोबास गर्ने, बसोबास गर्ने। 비율이 भनेको दर, अस्ति लेखेको हामीले दर, 전체 भनेको टोटल भइहाल्यो, 가구 30% 안 됩니다। अब हेरौँ त यहाँनिर, अब हेर्नुहोस् है, 이에 비해 단독주택에 거주하는 비율이 전체 가구의 30%도 안 됩니다 भनेको नि यसको तुलनामा, यसको तुलनामा भनेको के त? अपार्टमेन्टको तुलनामा, अपार्टमेन्टको तुलनामा निजी आवासमा बसोबास गर्ने दर टोटल परिवारको 30% पनि छैन। निजी घर, निजी के त, निजी के भन्छ, निजी आवासमा भनेपछि आफ्नै आफ्नो स्वयंकै आफ्नो प्राइभेट आवासमा, आफ्नो प्राइभेट घर भनौँ होइन, प्राइभेट त घरै त हुन्छ नि जसको पनि हो, प्राइभेट घरमा बस्ने दरभन्दा चाहिँ के त जम्मै टोटलको चाहिँ 30% पनि छैन अरे। आफ्नो निजी आवासमा बस्ने मान्छे कोरियामा 30% पनि छैन। भन्नुको मतलब सबै कि त रेन्टमा, अपार्टमेन्टमा यसरी बाहिर चाहिँ घरमा भिल्ला भन्छ, त्यसपछि अरू अपार्टमेन्ट भयो, यस्तै यस्तै अरू बाहिर बस्छ, तर आफ्नै निजी निवासमा चाहिँ बस्ने मान्छेहरू 30% पनि छैन भनेको है। अब त्यसपछि 이처럼 단독주택에 사는 가구의 비율은 낮지만 최근 노년층을 중심으로 자연 환경이 좋은 도시 근교에 전원주택을 찾고 생활하는 사람들은 조금씩 늘고 있습니다. औ, मिनिङ त कति धेरै आयो। अब हेर, लेखौँ मिनिङ है। के भन्यो? 이처럼 भनेको यस्तो, 이처럼 यस्तो, यस्तो निजी निवासमा बसोबास गर्ने परिवारको दर 낮지만, 낮다 भनेको के? 낮지만 भनेको कम, कम भए तापनि। हिजो मात्रै हामीले जिमा पढेको है, त्यही भएर कम भए तापनि, हिजो होइन अस्तिको दिन, कम भए तापनि 최근, 최근 भनेको के अमर? 최근 भनेको के? वर्तमान समय है, वर्तमान समय। त्यसपछि 노년층 भनेको के? वृद्ध। यहाँ हामी मिनिङ लेखौँ है। कहाँ लेखौँ? माथिको यो लेखौँ त, 노년층। 노년층 भनेको के अरे? वृद्ध। वृद्ध भनेको बुढाबुढी, धेरै उमेर भएको मान्छेहरू भनेको वृद्ध। 중심 भनेको के? केन्द्रित। यहाँनिर 중심, 중심 भनेको केन्द्रित, 중심 केन्द्रित। त्यसपछि 자연 환경 भनेको यहाँ तल मिनिङ चाहिँ लेखौँ, 자연 환경 यो है, 자연 환경, छायन भनेको प्रकृति हो है जहिले पनि। 자연 환경 भनेको प्राकृतिक, प्राकृतिक वातावरण, प्राकृतिक वातावरण। 좋은 도시 근교 भनेको, यो 근교 भनेको नजिक, नजिक। अनि त्यसपछि 전원주택 भनेको ल यहाँ छ, यहाँ छ, 전 원, 전원 주택 भनेको संयुक्त संयुक्त निवास, के त आवास, संयुक्त आवास। त्यसपछि 생활 사람들도 조금씩 भनेको, 조금씩 भनेको याद छ के हो? यसलाई छोगुमसिक भन्दा पनि सकिन्छ, तर कोरियनहरूले चाहिँ चोगुम भनेर पनि भन्छन्। होल मिनिङ लेख्नु चाहिँ अब यो मैले सबै 조금씩, 조금씩 भनेको अलिअलि, अलिअलि, अलिअलि के त 늘고 वृद्धि भइरहेको छ। ल लेख्नुभयो नि मिनिङ। ल अब हेर्नु है, यसले के भन्न खोजेको। यहाँदेखि हेरौँ न त। यसको तुलनामा निजी निवासमा बसोबास गर्ने दर चाहिँ सम्पूर्ण परिवारको 30% पनि छैन। यसरी यसरी निजी आवासमा बस्ने परिवारको दर कम भए तापनि वर्तमान समयमा वृद्धहरूलाई केन्द्रित गरेर प्राकृतिक वातावरण राम्रो भएको सहर नजिकै संयुक्त आवास बनाएर जीवनयापन गर्ने मान्छेहरू, सारा मान्छेहरू 조금씩 अलिअलि वृद्धि भइरहेको छ, 늘고 있습니다। वृद्धि भइरहेको छ। अब हेर्नुहोस् है, यसले भन्न खोजेको कुरा, ल यो यसरी अलिकति मेट्यौँ, यो धेरै जिगजाग हुन्छ। के भन्नु त, वर्तमान समयमा चाहिँ यो के त छुटेकी खागु यो उसमा बस्ने, निजी आवासमा बस्ने मान्छेको चाहिँ दर कम भए पनि, सङ्ख्या कम भए पनि आजभोलि चाहिँ वृद्धहरूलाई केन्द्रित गरेर सहरको छेउमा के बनाउँछ अरे यो भने संयुक्त आवास बनाउ, छित्ता भनेको बनाउनु हो। यो छित्ता छ नि, छिक्को भनेको छ नि, यो छित्ता भनेको बनाउनु भन्ने भयो, बनाउनु। अब छिबुल छित्ता भन्यो भने घर बनाउनु भन्ने अर्थ हुन्छ है। त्यसमा आफातुरुल छित्ता भन्यो भने अपार्टमेन्ट बनाउनु। छनवन छुथेको छित्ता भन्यो भने संयुक्त आवास बनाउनु, छित्ता भनेको बनाउनु। अब वृद्धहरूलाई केन्द्रित गरेर सहरको नजिकै राम्रो प्राकृतिक वातावरण भएको ठाउँमा चाहिँ के त संयुक्त भवन बनाएर मान्छेहरू वृद्धि के त बसोबास गर्ने चलन वृद्धि भएको छ भन्नुको मतलब यसलाई के भन्ने, वृद्ध वृद्धहरू बस्ने, वृद्ध वृद्धहरू मात्रै बस्ने ठाउँ। अब यो जहाँ चाहिँ संयुक्त भनिसकेपछि एक्ज्याक्टली के भन्ने, अब वृद्धाश्रम जस्तै भनौँ न, एक्ज्याक्टली त्यही नभने पनि जहाँ चाहिँ वृद्धहरूलाई मात्रै केन्द्रित गरेर यसरी प्राकृतिक वातावरण राम्रो भएको ठाउँमा त्यसरी चाहिँ नै बस्ने मान्छेहरू पनि के त 조금씩 अलिअलि वृद्धि भइरहेको छ, बढिरहेको छ भनेर भन्छ आवासहरूको बारेमा। ल, केही छ त नबुझेको? सोध्नुहोस् नबुझेको छ भने। ल, त्यहाँ हामी भयौँ। अब माथि जाउँ है, अर्को प्याराग्राफमा अलिकति छ। त्यसपछि हेर्नु यहाँनिर इओए यसबाहेक, इओए भनेको यसबाहेक, 보통 प्राय, 빌라라고 부르는, 부르다 भनेको बोलाउनु या भन्नु, 부르다 भनेको बोलाउनु या भन्नु, बोलाउनु या भन्नु। त्यसपछि अब 다세 대주택이나 연립주택। ओ हाम्रो ब्रेक टाइम हुन लाग्यो। के भनेछ भन्दा इओए यसबाहेक, 보통 भनेको प्राय, भिल्ला रागो, भिल्ला भनेको चाहिँ अब यसलाई भिल्ला भनेर भन्दा हुन्छ नेपालीमा, बिल्ला या त भिल्ला, बिल्ला भिल्ला, अब भिल्ला भनिन्छ नेपालीमा, कोरियनहरूले चाहिँ बिल्ला नै भन्छ। 빌라라고 부르는 다세대주택이나 यता 연립주택에 사는 가구도 전체의 약 10%를 के त 차지하고 있습니다. 차지하다 भनेको के? 차지하다 भनेको ओगटे, 차지하다 भनेको ओगटेको छ, ओगटिरहेको छ, ओगटिरहेको छ। 차지하다 भनेको के? ओगट्नु, ओगट्नु। अब यसको नेपालीमा अर्थ हेर्नु त। यसबाहेक प्राय भिल्ला भनेर भनिने बहुपुस्ता आवास अथवा सहरिया आवासमा बस्ने परिवार पनि सम्पूर्ण टोटलको याक भनेको लगभग, याक भनेको लगभग, लगभग 10%लाई ओगटिरहेको छ भनेको नि।
भिल्ला भन्ने कोरियामा बसोबास गर्ने भिल्ला भने भिल्ला हुन्छ। भिल्ला भनेको के हो भन्दाखेरि यो पनि एक प्रकारको घर हो। यो चाहिँ अपार्टमेन्ट जस्तै हुन्छ, सानो अपार्टमेन्ट भनेर बुझ्दा हुन्छ। र भिल्ला भनेको चाहिँ सानो अपार्टमेन्ट, सस्तोवाला भिल्ला के त अपार्टमेन्टको के त सस्तोवाला, जो चाहिँ तर हेर्दा त्यस्तो अपार्टमेन्ट जस्तो पनि हुँदैन, घरै हुन्छ। हामीले माथि नक्सामा हेरिसकेका छौँ। त्यो भिल्ला भनेर भनिने चाहिँ बहुपुस्ता आवास। त्यो भिल्लालाई चाहिँ किन बहुपुस्ता आवास भनिन्छ भने त्यहाँनिर चाहिँ बहुपरिवारहरू, धेरैवटा परिवारहरू रुम लिएर या फ्ल्याट लिएर भाडामा बस्ने भएको हुनाले त्यसलाई चाहिँ के भन्छ, बहुपुस्ता आवास भनिन्छ। र के त सहरियामा बस्ने मान्छे पनि 10% भन्नुको मतलब त्यो भिल्लामा र के त सहरिया आवासमा बस्ने मान्छेको चाहिँ टोटलको जम्मा 10% मान्छे बस्दो रहेछ भिल्लामा पनि है। अब त्यसपछि तलतिर हेरौँ त। ओके, अब तलतिर हेर्नुहोस्, यहाँनिर छोइगुने इरिन खागु, इरिन यो इल भनेको एक भयो, इन भनेको मान्छे भयो हैन, इल भनेको एक, इन भनेको मान्छे र खागु भनेको परिवार। यही खागुको चाहिँ अर्थ फर्निचर पनि हुन्छ नि, फेरि कहिलेकाहीँ अर्को ठाउँमा आयो भने यही खागुलाई फर्निचर पनि भनिन्छ, तर खागु भनेको परिवार पनि हो। ल, इरिन खागु भनेको एकल परिवार, एकल परिवार, इरिन खागु भनेको एकल परिवार। छुङ्गा हादा भनेको वृद्धि हुँदै, छुङ्गा हादा, छुङ्गा भनेको थप हो नि त, छुङ्गा हाम्याङ्स भनेको वृद्धि हुँदै, भिएसटी प्लस म्यान्स उम्यान्स भनेको तैदै हो नि त, खाँदै जाँदै वृद्धि हुँदै लेख्दै पढ्दै यसरी। त्यही भएर उम्याङ्स र या म्याङ्स आयो भने दै, वृद्धि हुँदै, वृद्धि हुँदै। त्यसपछि हाकियोना छिकजाङ खुन्छ वे 원룸이나 오피스텔에 사는 젊은 사람들이 늘고 있습니다. यो क्षमता भनेको के हो याद छ? यो 젊은 사람 भन्छ जसलाई चाहिँ, यहाँ हेर्नुहोस् है, ल म फाचिमा आएर क्षमता भनेको के हो भन्नुहोस् त, कसलाई आउँछ? क्षमता भनेको के, कसलाई आउँछ भन्नु त? क्षमता भनेको जवान हुनु, भर्खरको हुनु, जवान हुनु या त भर्खरको हुनु क्षमता भनेको। अब हेर्नुहोस् है, वर्तमान समयमा चाहिँ एकल परिवार वृद्धि हुँदै स्कुल हाक्यो भनेको स्कुल अथवा छिकजाङ भनेको के हो, कसलाई आउँछ? छिकजाङ भनेको के त कम्पनी या त कार्यस्थल। छिकजाङ भनेको कार्यस्थल, कार्यस्थल, छिकजाङ कार्यस्थल, कार्यस्थल को नखुन्छ भनेको के? खुन्छ भनेको नजिक हो, खुन्छ भनेको नजिकैको हो, खुन्छ भनेको नजिक। ल, यो माथिको खुन्छ यहाँनिर नजिक लेख्नुहोस्, खुन्छ भनेको नजिक भनेर लेख्नु त। अनि त्यसपछि 원룸이나 오피스텔 사는 젊은 사람들이 늘고 있습니다. अब यो हाम्रो अमर जीलाई चाहिँ थाहा नहुन सक्छ। हामीले माथि हिजो वान रुम के हो, भिल्ला के हो होइन, नक्सा हेरेर हामीले पढेछौँ। त्यही भएर यो वान रुम भनेको चाहिँ त्यही हो, कोठै हो। वान रुम भनेको एक प्रकारको मान्छे कोठ भाडामा बस्ने कोठै हो त्यो भनेको। र अफिस सुतल भनेको चाहिँ के त कोठा सहितको अफिस हो मा चाहिँ बस्ने मान्छेहरू वृद्धि भयो। भन्नु खोजेको वर्तमान समयमा चाहिँ एकल परिवार वृद्धि हुँदै स्कुल तथा कम्पनी के त कार्यस्थल नजिकैको वान रुम अथवा अफिस सहितको कोठामा बस्ने जवान मान्छेहरू वृद्धि भइरहेको छ भनेको। अब यो भनेको के हो भन्दाखेरि हैन, यो भनेको के त भन्दा आजभोलि एकल परिवार 1인 가구, यो कसरी पढ्ने रे? 1인 가구 भनेर पढ्ने। एकल परिवार चाहिँ कसरी वृद्धि हुँदैछ कोरियामा? मान्छेहरू बिहे गर्नै रुचाउँदैन आजभोलि, प्राय धेरै मान्छेहरू सिङ्गल छ कोरियामा, एकदम धेरै मान्छेहरू चाहिँ सिङ्गल लाइफ बिताउने गर्छ। अब हाम्रो नेपालको र कोरियाको लाइफस्टाइल हेऱ्यो भने त अब आकाश जमिन फरक छ। हामी जस्तो सबजना एउटै सासू छोरा बुहारी नाति नतिना एउटै परिवारमा उनीहरू बस्दै बस्दैन, आफ्नो आफ्नो लाइफ हुन्छ, आफ्नो लागि आफै गर्ने। इभन 85 वर्षको मान्छेहरू के त आमाहरू पनि आफ्नो लागि आफै कमाइरहेको देखेको छु मैले। बरु थोरै थोरै काम गर्ने तर आफूलाई सामान्य खर्च निकाल्ने, आफूलाई चल्ने आफै गर्छ, हरेकले आफै गर्छ। उनीहरू सँगै बस्दैनन् परिवारमा। उनीहरू कस्तो छ, बच्चाहरूलाई पढाइदिने, अलिक ठुलो बनाइदिने, छोडिदिने, बाहिर आफै कमाउँछ, आफै लाइफ गर्छ। यहाँ जस्तो हामीले एउटाको कमाइले चाहिँ पुरै परिवार धानिने, त्यसपछि ठुलो परिवारहरू एकै ठाउँमा बस्ने, यस्तो चाहिँ त्यहाँ चाहिँ पटक्कै हुँदैन कोरियामा चाहिँ। त्यही भएर आजकल चाहिँ फेरि बिहे नगर्ने चलन एकदमै छ। त्यही भएर कोरियामा थाहा छ बच्चाहरू कम जन्मेको भएर चाहिँ त्यो जो जनसङ्ख्या सधैँ कम हुन्छ। कति वर्षमा कति बच्चा जन्मिँदाखेरि चाहिँ त्यो जनसङ्ख्या मेन्टेन हुन्थ्यो, तर त्योभन्दा कम बच्चाहरू जन्मिएर चाहिँ कहिले पनि हुँदैन थियो। तर लास्ट हिजो अस्तिको यो जस्ट बिफोर चाहिँ राम्ररी बच्चाहरू जन्मेर के भयो, आवश्यक जति जन्मियो भनेर भनिरहेको थियो, त्यो न्युजमा चाहिँ मैले सुनेको थिएँ। भन्नुको मतलब बिहे नै नगर्ने मान्छेहरू एकल परिवारहरू भएर चाहिँ एकदम वृद्धि भइरहेको हुनाले कोठा नजिकै या अफिस नजिकैको के गर्ने त वान रुमहरूमा बस्ने मान्छेको वृद्धि पनि भइरहेको छ भनेको यो है। अब त्यसपछि यहाँ हेरौँ। अब 원룸이나 오피스텔은 침실이나 화장실, 주방이 한 공간에 있어 편리하고 필수적인 가전제품 구비되어 있는 경우가 많아 혼자 사는 사람들이 인기가 좋습니다. अब हेर्नुहोस् त है, यसको हामीले ल मिनिङ लेखौँ। यो माथि माथिको मैले मेटाएर मिनिङ हामीले टक्क लगाएर लेखौँ त। 원룸 오피스텔이나 यो चाहिँ नि 침실 भनेको सुत्ने कोठा, 침실 सुत्ने कोठा हैन, 침실 सुत्ने कोठा। 화장실 주방 भनेको के हो? किचन। 한 공간। अब 공간 भनेको स्पेस, स्थान। 공간 भनेको स्पेस, एउटै स्पेसमा छ भनिन्छ नि, भन्न खोजेको त्यो हो क्या। यसलाई नेपालीमा भन्नुहुन्छ भने स्थान, ठाउँ भन्दा हुन्छ। 편리하고 अब 필수적인 भनेको आवश्यक, यतापट्टि आवश्यक, 필수적인 आवश्यक। 가전제품 भनेको अस्ति नै मिनिङ लेखाएको छौँ हामीले, के हो भन्नु त, के हो? खै त बिर्स्यो। घरयासी सामान, घरयासी सामग्री, घरयासी सामग्री। अब 구비되다, यहाँ 구비되다 भन्ने भर्ब छ। यहाँ वर्ड मिनिङ लेखौँ है सबैजना। 구비되다 भनेको सजिनु, सुसज्जित हुनु या त सजिएको, सजिनु, सुसज्जित, सुसज्जित हुनु, सुसज्जित हुनु भनेको सजिनु भनौँ न। सुसज्जित भनेको अथवा तपाईँहरूलाई अप्ठ्यारो लाग्छ भने सजिनु, सजिएको हुनु भन्दा नि हुन्छ हौ। सजिएको हुनु, सजिएको हुनु। अनि त्यसपछि 경우가 많죠. 사람 인기가 좋다 भनेको, 인기가 좋다 भनेको लोकप्रिय हुनु, लोकप्रिय हुनु, 인기가 좋다 लोकप्रिय हुनु। अब हेर्नुहोस् त, वर्ड मिनिङ लेख्नु त एकछिन। अब हेरौँ है, हेर्नुहोस् है यहाँनिर। ल, वान रुम यहाँदेखि छ हाम्रो। 원룸이나 오피스텔 침실이나 화장실, 주방이 한 공간에 있어 편리하고 필수적인 가전제품이 구비되어 있는 경우가 많아 혼자 사는 사람들이 인기가 좋습니다. जसको अर्थ नेपालीमा अब सरल बिस्तारै लाएर हेरौँ, मिनिङहरू हामीले एउटा एउटा लेखिसकेपछि सजिलै हुन्छ। अब त्यसपछि वान रुम अथवा होइन, वान रुम अथवा चाहिँ अफिस सहितको कोठा चाहिँ बेडरुम अथवा टोयलेट अनि किचन चाहिँ एउटै स्पेसमा भएर सजिलो भएको भएर, 편리하고 भनेको सजिलो भएको भएर चाहिँ के भयो, आवश्यक घरायसी सामग्रीहरू पनि सज्जित भएको, सुसज्जित भएको, सजिएको भएको अवस्थाले गर्दाखेरि चाहिँ एक्लै बस्ने मान्छेहरूको लागि चाहिँ एगे भनेको लाई मान्छेहरूलाई लोकप्रिय बढी छ। के लोकप्रिय बढी छ भन्दा वान रुम। वान रुम भनेको के त? के त कोठा हो जुन चाहिँ त्यो कोठा चाहिँ वान रुम भनेको कोठा जो चाहिँ किन लोकप्रिय छ अरे मान्छेहरूलाई, एक्लै बस्ने मान्छेहरूलाई किन लोकप्रिय छ त? सुत्ने कोठा होइन, टोयलेट, किचन चाहिँ एउटै स्पेसमा भएर सजिलो भयो र आवश्यक घरायसी सामग्रीहरू पनि त्यहाँ सज्जित भएर र सजाएर अथवा मिलाएर या त त्यहाँ जे सेवा सुविधा उपलब्ध भएरको हुनाले गर्दाखेरि चाहिँ मान्छेहरूलाई यो धेरै लोकप्रिय छ वान रुम चाहिँ भन्नु खोजेको। वान रुममा पनि मान्छेहरू धेरै बस्ने गर्छ। वान रुम भनेको फेरि पनि याद गर्नुहोस्, अपार्टमेन्ट भन्दा सानो, के त उसको अपार्टमेन्ट भन्दा बनावट चाहिँ टोटल्ली फरक, घरहरू जस्तै नै हो हेर्दाखेरि, नेपालको घरहरू जस्तै के त 1देखि 5 तलासम्मको हुन्छ वान रुमहरू। के त अनि भिल्लाहरू, भिल्लामा हुनेलाई चाहिँ वान रुम भनिन्छ। भिल्ला भनेको चाहिँ घर हो जो चाहिँ 1देखि 5 तलासम्मको नेपालको घर जस्तो चाहिँ टाइपको हुन्छ। अब त्यहाँ भिल्ला भित्र भएकोलाई चाहिँ रुमलाई चाहिँ वान रुम भनेर भनिन्छ। वान रुममा चाहिँ किन मान्छेहरूलाई लोकप्रिय छ भन्दा त्यही चाहिँ सुत्ने कोठा, टोयलेट, किचन एउटै स्पेसमा भएर एकदमै सजिलो भएको हुनाले गर्दाखेरि चाहिँ यस्तो हुन्छ, लोकप्रिय छ। ल, नबुझ्नु भएको केही छ भन्नु त? बोल्नुहोस् त, बोल्नुहोस् अनम्युट गरेर। सकियो त? सकियो त?
बुझिरहेको छौँ म्याम।
ओके, ल हो, कोरियाको, ल कोरियाको बस के को बारेमा त, आवासको बारेमा हामीले यो 문화와 정보 सकियो। साह्रै धेरै थिएन, हेर्नु त, 1 घन्टै लाग्यो। मैले एकदमै बिस्तारै चाहिँ बुझाएँ तपाईँहरूलाई। अब यहाँ हेर्नुहोस् है, तपाईँहरूले त बुझ्नु पर्यो राम्ररी। अब अहिले कन्फ्युज भएन भयो भने भोलि त्यहाँ भिडियो मैले हालिदिन्छु, त्यो हेरेर पनि अपार्टमेन्टको कुरा आयो, वान रुमको कुरा आयो, भिल्लाको कुरा आयो, निजी निवासको कुरा आयो, मान्छेहरू कहाँ धेरै बस्दो रहेछ, कसरी बस्दो रहेछ, यो सबै चाहिँ कुराहरू फ्याक्ट फेरि त्यो खोज अनुसार नै, 2022को खोज अनुसार नै भनेपछि फ्याक्ट तथ्य के त कुराहरू हामीले सत्य तथ्य कुराहरू पढ्यौँ। अब हेर्नुहोस् है, 확인해요 भनेको चेक जाँच गर्नुहोस्। यो च्याप्टर पढेर तपाईँ कस्तो मान्छे बन्नुभयो भनेर हो। 구하고 있는 집에 대해 말할 수 있다। खोजिरहेको के त, 구하고 있는 집에 대해 말할 수, 구하다 भनेको खोज्नु, यो किताबकै पाठकै त वर्ड मिनिङ हो। खोजिरहेको घरको बारेमा बताउन सक्नु भन्नुको मतलब तपाईँले कस्तो घर खोजिराख्नु भएको छ, यस्तो यस्तो घर खोजेको है मैले भनेर तपाईँलाई कसैलाई बताउनु परेन, बताउनु सक्ने भयो यो च्याप्टरले, त्यही भनेको। 주거 환경에 대해 묻고 말할 수 있다।
주거 भनेको आवास, वातावरणको बारेमा सोधेर एन्सर गर्न सक्ने हुनु, होइन? त्यसपछि 나의 희망이나 바람을 표현할 수 있다। आफ्नो के त, 나의 भनेको आफ्नो, यहाँ फेरि नयाँ मिनिङ आयो तपाईँहरूलाई। 나의 भनेको आफ्नो होइन, 희망 भनेको के? आशा अथवा 바람 भनेको कामना। अस्ति पनि लेखेको हामीले, आफ्नो आशा अर्थात् कामनालाई व्यक्त गर्न सक्ने। अब यो आशा र कामना भन्ने कुरा चाहिँ अगाडि हामीले माथि पढेको छौँ, त्यो अस्ति क्लास लिनेलाई मात्रै थाहा हुन्छ। यति बारेमा हामीले यति भन्यौँ यो च्याप्टरमा है। त्यसपछि तल हेरौँ त। अब ल यसो गरौँ, आज यति नै गरौँ। मिनिङहरू एकदमै याद गर्नु, आउँदो गर्नु ल। मिनिङ धेरै लेखिएको छ आज, थोरै हामीले एकदम थोरै पढ्यौँ आज एक घन्टामा। भोलि हामी 읽기 र के त लिसनिङ र रिडिङ गर्ने प्र्याक्टिस गर्छौँ। आज यति नै है त।